कोरोना भाइरसको संक्रमणका कारण अहिले विश्व नै संकटमा छ। यस्तो बेला एकलाई अर्काको सहयोग आवश्यक छ। तर लकडाउनका कारण देशका विभिन्न पर्यटकीय क्षेत्रमा अलपत्र पर्यटकको उद्धार गर्दा निजी क्षेत्रका हवाइ सेवा प्रदायक कम्पनीले मनपरी भाडा असुलेका छन्।
कोरोना भाइरसको जोखिमका कारण सरकारले नेपालमा रहेका पर्यटकलाई उनीहरूकै देशमा फर्काउने निर्णय गरेपछि चैत 13 गतेदेखि देशका विभिन्न स्थानमा रोकिएका पर्यटकको उद्धार गर्ने काम भइरहेको छ। शनिबार मात्र पोखरा, लुक्ला र ताप्लेजुङबाट 270 जनाको उद्धारका लागि 18वटा उडान भए। काठमाडौँ लुक्ला उडान 14वटा भए। शनिबार भएका उडानमध्ये 13वटा उडान निजी कम्पनीका हुन्। ती कम्पनीले पर्यटकको उद्धार त गरे, तर मनपरी भाडा लिए। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले भन्दा निजी कम्पनीले प्रति यात्रु 3600 रुपियाँसम्म बढी भाडा असुलेका छन्। लुक्लाबाट काठमाडौँ ल्याएका यात्रुसँग निगमले जनही 21,614 रुपियाँ लिएकामा तारा एयरले 25,216 रुपियाँ असुलेको छ।
662 जनालाई चाहिँ उद्धार गरेका छौँ है। 662 जना उद्धार गरेकोमा चाहिँ पोखराबाट हामीले 424 जना ल्याएका छौँ, जसमध्ये 114 जना श्री एयरलाइन्स, बसबाट 160 जना र यति एयरलाइन्सबाट 150 जना ल्याएका छौँ, त्यो गरेर 424 जना भए। त्यस्तै हामीले आज लुक्लाबाट 177 जनालाई रेस्क्यु गरेका छौँ। 177 जनामा विभिन्न एयरलाइन युज भएको छ। नेपाल एयरलाइनले 70 जना 5वटा फ्लाइट गरेर, सीताले 24 जना, ताराले 56 जना, सुमित एयरले 17 जना।
सङ्कटका बेला सस्तो भाडा लिएर उद्धारमा सहयोग गर्नु निजी कम्पनीको पनि जिम्मेवारी हो। नेपालमा रहेका कतिपय पर्यटक बेखर्ची छन्। भाडा तिर्न नसक्ने पर्यटकको उद्धार खर्च सरकारले नै बेहोरेको छ। यो सेवालाई निजी विमान कम्पनीले भने चल्तीको दरभन्दा निकै धेरै भाडा लिएर दोहन गर्ने अवसरको रूपमा प्रयोग गरेका छन्। शुक्रबार एउटा भाडामा सहमत भएका निजी हवाई सेवा प्रदायक कम्पनीले शनिबार अचानक आफू खुसी भाडा बढाएका थिए। कम्पनी अनुसार भाडा दर सामान्य तलमाथि हुनु अन्यथा होइन। सामान्य अवस्थामा पनि भाडा तलमाथि हुन सक्छ, तर अहिले असामान्य अवस्थामा निजी कम्पनीले जथाभावी भाडा असुलेको भन्दै कतिपय पर्यटन व्यवसायीले असन्तोष प्रकट गरेका छन्। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।